रबि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी, आनन्द। अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरी खाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेको छ। हामी सबै मिलेर उसको न्यायमा चाहिँ लागौँ भनेर आएको।
सोच्नुहोस् त, यदि आज रबि लामिछानेलाई भित्र बसिरहँदा हामी चुपचाप लाग्ने हो, म पार्टीको कार्यकर्ता होइन भनेर बस्ने हो भने भोलि बालेनलाई पनि त्यही गर्नेछन्,
यो बुढा खाडालाई चाहिँ छोडिदिएर हाम्रो युवाहरूसँग लागेर आफ्नो देश बचाउनुपर्छ। आफ्ना बाबुआमा छोराछोरी सँगै बसेर ढिँडो पिठो खान सक्नु बनाउन आएका हुन्, बनाउन लाउनुपर्छ।
नयाँ प्रधानमन्त्री पाउनेछ। र यो देशको पहिलो प्रधानमन्त्री रबि दाईलाई जेलबाट निकालेर रबिलाई बनाउने हो, बालेनलाई काठमाडौँ महानगरपालिकाबाट निकालेर बालेनलाई बनाउने हो, र कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट निस्किसक्नु भएको छ उहाँलाई बनाउने हो। यो तपाईँ हामी सबै सोच्न आवश्यक छ। हामीले भन्दा पनि बढी जिम्मेवार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय र यहाँका पदाधिकारी हुनुपर्छ भन्ने म ठान्दछु। मेरो एउटा स्वतन्त्र नागरिकको हैसियतले मेरो विनम्र अनुरोध छ, मलाई विश्वास चाहिँ मान्नुहुन्छ।
गरेकै होइन, कति कति दुःख पाएका विदेशबाट लिएर आए, कतिलाई यहीँ पनि घरमा रुइराखेका बसिराखेका आँसु पुसे, दुःख दारिद्रलाई चाहिँ एकदम सम्मान गरेर कसको दुःख छ कसको सुख छ हेरेर त्यही हेरेकाले गर्दा यत्रोले माया गरेको हुन्। रबि राम्रो भएर त होइन, रबिभन्दा त राम्रो अरू पनि कति छन् नि त, तर रबिको बुद्धि राम्रो छ, रबिको विवेक राम्रो छ, रबिको दिमाग राम्रो छ, त्यही कारण रबिलाई ल्याउनुपर्छ। 84मा चाहिँ एकदम घन्टी बजाएर, चारैपट्टि घन्टी बजाएर खुसी मनाउनुपर्छ जस्तो ल्याएर।
रासोपालाई हाल्नुहुन्छ भोट?
एकदम एकदम म मात्रै नभएर यहाँ सबलाई कतिजनालाई सुनाइरहेको छु, हिँड्न धेरै सक्दैन, आउनेलाई चाहिँ ल है यसपालि चाहिँ 84 रबि हो नि भनेर। ल के रासपा।
घन्टी बजाएको, घन्टी राखेको यो मन्दिरका भगवानलाई यदि कुनै दैत्य र दानवहरूले कुनै किसिमले हिंसा गर्न खोज्छन् र अत्याचार गर्न खोज्छन् भने चाहे म पार्टीको कार्यकर्ता हुँ या स्वतन्त्र नागरिक हुँ, सबै मान्छेले यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ।
अनि पानी एउटा पानी बिनाको माछा जस्तो भएन, अनि मुल्का बौलाइसक्यो। हेर्नुहोस् है, यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ सबैलाई।
आनन्दले चलेको मेरो मुटुको चाल 81 बढेको थियो। मलाई लाग्यो भने यो अति नै भयो। आज यस्तै व्यक्तिहरू जो देश बनाउन आएका छन् ती व्यक्तिहरू भइरहेको कारागारभित्र बसिरहने हो। यो जसले यो देशलाई दोहन गरिरहेका छन् ती चाहिँ यो सत्ताको चाबी सम्हाल्न प्रधानमन्त्री मन्त्रीको पदमा बसिरहने हो भने तपाईँ हामीले सोचेको जस्तो देश कहिल्यै पनि बन्दैन, न अहिले बन्छ न भोलि बन्छ। त्यही सोचेर, त्यही आक्रोश र त्यही कुण्ठाको साथमा म जहाँसम्म लाग्छ हामी साथीहरू निकोलस चाहिँ पूर्व पार्टीको सदस्यहरू हुनुहुन्थ्यो, तर उहाँबाहेक हामी चाहिँ पहिलो पटक कुनै पार्टीको केन्द्रीय कार्यालयमा टेकेको यो पहिलो इतिहास हो। यो पाइलालाई टेकिरहँदा मैले यो सोचेर आएको छु कि म यो पार्टीको कार्यकर्ता होइन, तैपनि यदि कुनै पनि पार्टीका मान्छे घन्टी बजाएको, घन्टी राखेको यो मन्दिरका भगवानलाई यदि कुनै दैत्य र दानवहरूले कुनै किसिमले हिंसा गर्न खोज्छन् र अत्याचार गर्न खोज्छन् भने चाहे म पार्टीको कार्यकर्ता हुँ या स्वतन्त्र नागरिक हुँ, सबै मान्छेले यस्ता व्यक्तिलाई संरक्षण गर्नुपर्छ। सोच्नुहोस् त, यदि आज रबि लामिछानेलाई भित्र बसिरहँदा हामी चुपचाप लाग्ने हो, म पार्टीको कार्यकर्ता होइन भनेर बस्ने हो भने भोलि बालेनलाई पनि त्यही गर्नेछन्। भोलि बालेनले पार्टी खोल्लान्, म बालेनको कार्यकर्ता होइन भनौँला। भोलि कुलमानले पार्टी खोल्लान्, कुलमानको मान्छे होइन भनेर चुपचाप लागौँला। अनि यो देशमा राम्रा राम्रा मान्छे सबै सकिने, अनि तपाईँ हामी मान्छेले कसबाट आशा गर्ने? यसर्थ यो देश बनाउने हो भने यस्ता व्यक्तिलाई अहिले नै सजाय दिन खोज्ने यी पात्र जो सत्ता सम्हाल्न बसेका छन्, यी पात्रलाई हामीले दुष्ट भन्नुपर्छ। यी पात्रलाई हामीले बलिदान दिनको निमित्त पनि, बलिदान उनीहरूलाई दिलाउनको निमित्त तयार हुनुपर्छ। यदि आज हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रबि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ। देश केवल सधैँभरि देशलाई लुट्ने मान्छेको मात्र कब्जामा रहिरहन्छ, देशलाई गद्दार गर्ने मान्छे मात्र जन्मिरहन्छन्, अनि देशलाई गद्दार गर्ने मान्छे मात्र यो देशको भूमिमा बाँचिरह्यो भने आज रबि लामिछानेहरू जसै गरी नै दानवीकरण भइरहन्छन्। अनि हामी देशका नागरिकहरू कुनै समयमा आफ्टर 50-60 वर्षपछि चाहिँ नेपाल भन्ने देश चाहिँ कुनै समयमा देश थियो रे भनेर हाम्रा पुस्ताले पढ्नेछन्। यसर्थ त्यो नहुनको निमित्त मेरो यो वीरताको गाथाले बोकिएको देश र कैयौँ शहीदको रगतले लटपटिएको यो माटोलाई सधैँभरि नेपाली भनेर बाँच्नको निमित्त र नेपाली भनेर इतिहाससम्म जगेर्ना गर्नको निमित्त आज हामी सबैजना साथीहरू अघि पनि भने कुनै पार्टीको सदस्यता भएर होइन, केवल स्वतन्त्र नागरिक भएर यस्ता मान्छे बच्नुपर्छ। आज जेल जानुपर्ने मान्छेहरू सत्ताको कुर्सीमा छन्, सत्ताको कुर्सीमा जानुपर्ने मान्छेहरू जेलभित्र छन्। अदालतप्रति मेरो अवहेलना छैन, तर अदालतका सबै कुरा मान्ने हो भने आफ्ताब आलमलाई जुन निर्णय गरियो त्यो तपाईँले मान्नुहुन्छ? मान्नुहुन्छ तपाईँहरूले? मान्दैनौ नि। अस्ति भर्खरै दिल तपाईँको पत्रकारको साथी अग्रज पत्रकार हुनुहुन्छ दिलभूषण पाठकलाई एउटा कुनै भाउजूको आफ्नो छोराले हिल्टन होटल किन्यो भनेर लेख्दै गर्दाखेरि त्यही अदालत होइन पक्राउ पूर्जी जारी गर्ने मान्नुभयो? मान्नु भएन नि। त्यसो भए हामीले किन मान्ने त यो? अब यो मान्दैन भनिरहँदा मलाई भोलि जेल हाल्न साथीले सोध्नु होला फेरि एकछिनमा, जेल हाल्न पनि तयार हुनुहुन्छ कि हुनुहुन्न? म तयार छु, हामी तयार छौँ। यो हातमा हतकडी लगाउने हो कि यो छातीमा गोली ठोक्ने हो कि के के गर्ने हो, हामी तयार छौँ। तयारको साथमा भनिरहेका छौँ। र म आज अर्को पनि आग्रह गर्न चाहन्छु, यो निलो घरमा आइरहँदा घन्टी घर भन्छौँ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय भन्छौँ, र यहाँ आए पनि अग्रजहरू हुनुहुन्थ्यो, माननीयज्यूको अगाडि नै राख्छु भनेको थियो, तर उहाँ गइसक्नु भएको छ। म उहाँहरूलाई निवेदन विनम्रपूर्वक निवेदन गर्न चाहन्छु, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, तपाईँको परिवारभित्र अब केवल रवि लामिछाने मात्र अटाउनु हुँदैन। तपाईँलाई जानुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्, बालेन शाहसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस्, कुलमान घिसिङसँग जानुहोस्, को को मान्छे यो देशलाई बचाउनु या देशभक्ति भावनाबाट ओतप्रोत भएका छन् सबसँग जानुहोस्। यदि त्यतिखेर मैले त हुन त अस्ति सोडिम वाग्ले कुरा पनि सुनेको थिएँ, त्यतिखेर यदि तपाईँको आफ्नो पदलाई तिलाञ्जली दिएर ती मान्छेहरू यो पार्टीमा भित्रन्छन् र ती सबैजना एकता एक ठाउँमा उभिने र संयन्त्र निर्माण हुनसक्छ भने तपाईँ सबैजना अन्तिम त्याग गर्न पनि तयार हुनुपर्छ। यो मैले यही पार्टीको केन्द्रीय कार्यालयमा अनुरोध गर्न चाहन्छु। यो अनुरोधलाई उहाँहरूले मान्नुहुन्छ र 84मा एमाले, काङ्ग्रेस र माओवादी भन्दा फरकको पार्टीले मात्रै बहुमत ल्याउनेछ। एमालेको 10 सिट, काङ्ग्रेसको 20 सिट, माओवादीको र 5-6 सिटमा खुम्चिनेछ र अरू नयाँ शक्तिहरू एकै ठाउँमा आएर दुई तिहाई त म भन्दिनँ, बहुमतको साथमा सबै नयाँ नयाँ मान्छेको प्रधानमन्त्री बन्नेछ।
म बुढाबुढी मान्छे पनि यहाँ रविको न्यायको लागि, रवि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी, आनन्द। अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरिखाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेको छ। हामी सबै मिलेर उसको न्याय हिसाबमा चाहिँ लागौँ भनेर आएको। अनि ऊ लगेर सबैजना 10जना 20जना मान्छेहरू खोजखाज गरेर ल यसरी लाग्नुपर्छ भनेर हस्ताक्षर गरेर ल्याएर बुझाएर हिँड्न आँटेको हो। हामी सबै लाग्नुपर्छ। अब यो बुढाखाडालाई चाहिँ छोडिदिएर हाम्रो युवाहरूसँग लागेर आफ्नो देश बचाउनुपर्छ। आफ्ना बाबुआमा छोराछोरी सँगै बसेर ढिँडो पिठो खान सक्नु बनाउन आएका हुन्, बनाउन लाउनुपर्छ, गराउनुपर्छ।
रविले चाहिँ सक्ला नि त, विश्वास छ
ए न विश्वास किन नहुनु? रविले गरेका हरेक कुराहरू देखेर नै विश्वास भयो। रविको माया, रविको मुख राम्रो भएर माया गरेकै होइन। कति कति दुःख पाएका विदेशबाट लिएर आए, कतिलाई यहीँ पनि घरमा रुइराखेका बसिराखेका आँसु पुसे, दुःख दारिद्रलाई चाहिँ एकदम सम्मान गरेर कसको दुःख छ कसको सुख छ हेरेर, त्यही हेरेकाले गर्दा यत्रोले माया गरेको हुन्। रवि राम्रो भएर त होइन, रविभन्दा त राम्रो अरू पनि कति छन् नि त, तर रविको बुद्धि राम्रो छ, रविको विवेक राम्रो छ, रविको दिमाग राम्रो छ, त्यही कारण रबिलाई ल्याउनुपर्छ। 84मा चाहिँ एकदम घन्टी बजाएर, चारैपट्टि घन्टी बजाएर खुसी मनाउनुपर्छ जस्तो ल्याएर।
रासोपालाई हाल्नुहुन्छ भोट?
एकदम एकदम म मात्रै नभएर यहाँ सबलाई कतिजनालाई सुनाइरहेको छु, हिँड्न धेरै सक्दैन, आउनेलाई चाहिँ ल है यसपालि चाहिँ 84 रबि हो नि भनेर। ल के रासपा अब एकदम।
अनि पानीबाट पानी बिनाको माछा जस्तो भएन, अनि उल्का बौलाइसक्यो हेर्नुहोस् है। यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ, सबैलाई पार्नै पर्छ हेर्नुहोस्। अरू कुरा त के होला त खै, नभए त्यो कुलोले कहिले 16 र 17 वटा भन्छ, कुलोले त 17 पनि बगाउँछ, 18 पनि बगाउँछ, पाएपछि देशै बगाउँछ त्यसले। त्यो कुलोलाई चाहिँ छिटो छिटो गरेर बार लगाउनु भन्दाखेरि त्यहाँ गएर चाहिँ साइन उठाउनु पर्ने रे, टोलवासीलाई बोलाउनु पर्ने। त्यो टोलवासी गर्दा भोलि आफ्नै घर बगायो भने चाहिँ के हो त? यसो सरसर जनताले हेर्ने त्यही होइन। त्यही भएर छ नि यो सिस्टम उहाँले पद्धति गरेको ठिकै होला के होला, तर जहाँनिर विनाश हुन्छ त्यो विनाशलाई छेकेपछि पछि सिस्टम गरेर त होला नि त। अब नहुने कुरा तपाईँको चाहिँ त्यहाँ श्रमदान गर्दाखेरि कति पैसा खायो त्यसको पनि हिसाब किताब गर्नुपर्छ। केही पनि नलागिसकेपछि त्यो मान्छे त्यो सब, त्यही भएर यस्तो मान्छेलाई चाहिँ हामी जनता छौँ होइन। सङ्गठन चाहिँ कस्तो छ हर्क सम्बाङसँग पनि एकचोटि सिकाउनुहोस्। हिजो श्रमदान गर्ने मान्छे आज अरिङ्गालको गोल जस्तो भएर उहाँलाई नै बचाउनु भएको छ है। त्यसले गर्दा सङ्गठित भयो भने मात्रै देश बन्छ। त्यही भएर 84को लागि सबैजना साथीहरू चाहिँ दिमागलाई एकदम स्वतन्त्र भए पारेर राख्नुहोस्।
एउटा बक्स ल्याइदिन्छौँ हामी, त्यो बक्स तपाईँहरूको लागि चाहिँ यो देश बनाउने बक्स हुनेछ।